यहाँहरूलाई सर्वविदित होस्, अहिले बाटो बिग्रिएर यहाँको मान्छे त अब एउटा टापुमा बसे जस्तो भइसक्यो। कहाँ जाने, के गर्ने, कसो गर्ने, मान्छे फर्किन नपाएर, सुत्ने ठाउँ नपाएर हाट बजारतिर कहाँतिर सुत्ने अवस्था आइसक्यो। र हामी के भन्दैछौँ भने यस्तो परिस्थितिमा पश्चिम बङ्गालको मुख्यमन्त्रीले अलिपुरद्वार र कालिम्पोङ जिल्लाको निम्ति मेडिकल कलेज दिने घोषणा गर्नुभयो र यो कुराको पुष्टि चाहिँ मेडिकल काउन्सिलका चेयरम्यान सुदीप्त रोयले गर्नुभयो। उहाँले भन्नुभयो अलिपुरद्वारमा मेडिकल कलेज हुन्छ अनि कालिम्पोङमा मेडिकल कलेज हुन्छ र यो मेडिकल कलेजको निम्ति के के चाहिन्छ, के के गर्नुपर्छ त्यो बारेमा उनीहरू यही 3 महिनाभित्रमा यसको काममा ल्याउने कोसिस गर्दैछौँ भनेर अवगत गर्नुभयो। उहाँसित मेडिकलका सेक्रेटरी कौस्तुभ नायक पनि हुनुहुन्थ्यो। उहाँले पनि भन्नुभयो यो चाहिँ मुख्यमन्त्रीको चाहना हो कि पहाडमा एउटा मेडिकल कलेज होस् र त्यसले गर्दा कालिम्पोङलाई चाहिँ मेडिकल कलेजको निम्ति छानेको छ। अब कुरा के आयो भनेदेखिलाई अब यसै सन्दर्भमा अझै मेडिकल काउन्सिलका मिस्टर सुशान्त रे जो चाहिँ भाइस चेयरम्यान हुनुहुन्छ, उहाँले त यहाँसम्म भने कि यसको टेन्डर गरेर यसको लागि हामी बाहिरबाट चिजहरू ल्याउँ मगाउँछौँ। अहिले चाहिँ गुजरातको जुन चाहिँ छ, गुजरातको मेडिकल कलेजसँग मिलेर हामी काम गर्छौँ धरी भने, तर हामी चाहिँ अब पश्चिम बङ्गालको मुख्यमन्त्रीले मेडिकल कलेज दिन्छु भने हामीलाई चिसो र तातो, चिसो र टर्रो होइन, कसैलाई केही मतलबै छैन। बरुभन्दा 15 अगस्त मनाउनु पर्छ भनेर धुरधाम लाएर सबलाई बोलाएर मिटिङ गरेर ठुल्ठुलो अनुहार जत्रो ब्याज लाएर अगाडि बस्नु, मेडिकल कलेज बनाउँछु भने मुख्यमन्त्रीले हो। अब यसको लागि पनि गरौँ न, यो 15 अगस्त मनाउने, 26 जनवरी मनाउने त लाख लाख तलब खाएर हरियो बत्ती रातो बत्तीमा हिँड्नेहरूको जिम्मेवारी हो नि। जति बेलासम्म हामी थियौँ हामीले कहिले मौका दिएनौँ। यो त एसडिओले बोला, डिएमले मिटिङ बोला, सबले उनीहरूले इनिसिएट लिनुपर्ने। यहाँ त अब गर्नुपर्ने, अब डिएमले थोरै यहाँ मेडिकल कलेज हुनुपर्छ, यहाँनिर यो जग्गा हेर्नुपर्छ भन्छ, उसलाई लुत्तो न कनै। अब एक दिन बादमा बदली हुँदै जान्छ। वस्तु त हामीलाई छ नि हो, हाम्रो छोराछोरी यहाँ छ, हाम्रो भावी सन्तान यहाँ छ, हामी देश फर्केर जाने ठाउँ छैन। अन्त यहाँको लागि मेडिकल कलेज हाम्रो मान्छे दबाई पानी नपाएर स्वास्थ्यको सामूहिक सेवा नपाएर हाम्रो मान्छे मर्दैछ। यसको लागि यहाँको नौजवान साथीहरू, राजनीतिक पार्टीहरू जो सत्तामा छ उनीहरू पनि यो कुरालाई उहाँ त पश्चिम बङ्गाल सरकारसँग काँधमा काँध मिलाएर काम गर्दै हुनुहुन्छ। यसले गर्दा यो मेडिकल कलेज हुन्छ भन्ने कहाँ हुन्छ, कसरी गर्ने, कुन ठाउँमा गर्ने, कुन जमिन कहाँ छ, यो हेर्ने काम लाग्नुपर्ने। यद्यपि अलिपुरद्वार त लाग्यो हौ, 6वटा प्लट छानेर दिएको छ कुन चाहिँ प्लटमा राम्रो हुन्छ भनेर, र मेडिकल काउन्सिलका मान्छे आएर जमिन हेर्छ। तपाईँ र हाम्रो चाहिँ कहिले यो लठुवा हो भनेर यसले इङ्ग्लिसमा गाली गर, यही त रहेछ। खै त हामी त कस्तो खालको राजनीति गर्दैछौँ, छक्कै परिसकेँ म यो देखेर। अन्त यसले गर्दा जनसाधारण आह्वान गर्छु, तपाईँहरूले दया गरेर यो विषयवस्तुमा, तपाईँहरू यो विषयवस्तुमा ध्यान दिनुहोस्, तपाईँहरू यो विषयमा ध्यान दिनुहोस्। तपाईँहरूको नेतृत्वमा यो एनजिओहरू दुनियाँ छ त, यहाँनिर दुनियाँ एनजिओ छ, तपाईँहरू अघि सर्नुहोस् न। तपाईँहरूले यो ममता ब्यानर्जीले पहाडलाई माया गरेर मेडिकल कलेज दिन्छु भनेपछि कहाँ हुन्छ, कसरी हुन्छ, डेस्टिनेसन के हो, बाटो कति, जमिन कहाँ खाली छ त्यो हेरेर गर्नु, नत्र फेरि जमिनको झगडा हुन्छ है। फेरि मै हुँ भन्नेले जमिन कब्जा गर्छ, बिचरा सानसानो मान्छेको जमिन फेरि सरकार लान्छ। यसले गर्दा जनसाधारण आह्वान गरे। अनि साथै अहिले हामीले भन्नुपर्दा सबभन्दा ठुलो पहाडमा हामीलाई खाँचो भएको चाहिँ स्वास्थ्य र शिक्षा। शिक्षाको हालत जुन दरदर छ हाम्रो यहाँनिर, नर्सिङमा हाम्रो नानीले एडमिसन पाउँदैन, पोलिटेक्निकमा हाम्रो नानीले एडमिसन पाउँदैन, इन्जिनियरिङहरू त कुरै छोडिदिउँ, टाढै हो कुरा। र यसले गर्दा हामीले फोकस गर्नुपर्ने हेल्थ र एजुकेसन हो। र एजुकेसनको कुरा आउने बित्तिकै हामीले यो भन्नै पर्छ, जुन चाहिँ पहाडमा दार्जीलिङ हिल युनिभर्सिटी बनिएको थियो, 2016मा फाउन्डेसन लेट डाउन गरेको र फाउन्डेसन राखेर आजसम्म त्यो चरितार्थ हुन सकेन।
किनभने शिक्षाविदहरू अगाडि सर्दैन। स्कुल कलेज नपढेको बाठो भयो भने उल्टापाल्टा हुन्छ। कमरा बनाऊ, होस्टेल बनाऊ, टिचर्स रुम बनाऊ भन्दाखेरि बोर्ड बनाऊ भन्छ, वाल लगाऊ भन्छ, जहाँबाट नाफा बेसी हुन्छ। यसले गर्दा शिक्षाविदहरूलाई म आह्वान गर्छु, यो हिल युनिभर्सिटी जुन चाहिँ भएको छ, यो हिल युनिभर्सिटीलाई अविलम्ब सुरु गर्नुपर्छ। र अहिलेसम्म भिसी नियुक्ति भएको थिएन। भिसी नियुक्ति नभएकोमा तपाईँलाई थाहा छ, यसमा पहिला पहिला दुई चारजना चट्टु मान्छे भएर दुई चारजनाले के गर्यो भनेदेखिलाई जसरी हुन्छ आफ्नो मान्छेलाई हाल्नुपर्छ भन्ने पाराले गर्यो। र त्यो गर्दाखेरि हामीले कोर्टमा केस गरेका थियौँ। र जे होस्, हामीले कोर्टमा केस गरे तापनि नभए पनि स्टेट गभर्मेन्टले सुप्रिम कोर्ट गयो गभर्नरको विरोधमा, गभर्नरले उल्टापाल्टा गर्छ, गभर्नरले इन्टरभेन गर्दैछ भनेर सुप्रिम कोर्ट गयो। र सुप्रिम कोर्टबाट अस्ति 6 तारिकको दिन आदेश आयो, नयाँ प्रकारले अब सर्च कमिटी बनिन्छ। नयाँ सर्च कमिटी बन्नेपछि त्यसमा चाहिँ त्यो सर्च कमिटीमा को चेयरम्यान चाहिँ जस्टिस हाइकोर्टका रिटायर जस्टिस जो हुनुहुन्छ उहाँले जिम्मा लिनुभयो। उहाँलाई युयु ललित, उहाँ चाहिँ चिफ जस्टिस सुप्रिम कोर्टको जस्टिस हुनुहुन्थ्यो, उहाँको चेयरम्यानसिपमा अहिले कमिटी बन्यो। उहाँ हुनुहुन्छ उदय उमेश ललित। उहाँले भनिसकेको छ कि अब उता उनीहरूले एउटा एउटा भिसी 39वटा युनिभर्सिटीको भिसी नियुक्ति गर्दैछ, त्यसमा दार्जिलिङ युनिभर्सिटी पनि छ। त्यसले गर्दा त्यो ठाउँमा अब चाहिँ उता 3 देखि 5 जना मान्छेको नाम पठाउँछु भनेर कुरा गरेको छ। र यो 3 देखि 5 जनाको नाम जति बेला आउँछ त्यति बेला फेरि अस्तिको गीत जस्तो होला है, आफ्नो छोरीलाई लाउनु, आफ्नो छोरालाई लाउनुको लागि ग्रुपिङ गरेर चिफ मिनिस्टरकोमा गएर होइन योलाई ल एकदम यो त लन्डनमा पढ्छ, अमेरिकामा पढ्छ भनेर ल्यायो, हाम्रो मान्छेलाई दिएन। तर आज सुप्रिम कोर्टले भनिदियो अब चाहिँ त्यो आफ्नो मान्छेलाई चेप्ने कुरा आएन। 10 वर्ष जसले हेड प्रिन्सिपल भएको छ, जसले युनिभर्सिटीमा काम गरेको छ, उसले पाउँछ। र अब ढुक्कै भएको छु। तर फेरि के भने हाम्रोहरू पनि त अगाडि आउनु पर्यो, हाम्रो मान्छे पनि त अघि जानु पर्यो। र अहिले हामी भन्दैछौँ, हामी समक्ष ज्ञानी गुणी पण्डित हाम्रो नेपाली संसारका गहनाहरू कविता लामा, ज्योति प्रकाश राई, सञ्जय बान्तवा, आरबी भुजेल, शान्ति रानी छेत्री उहाँहरू छ। यसमध्ये कसैलाई देऊ। पहिला त आरपी ढकाललाई गोली खेल्यो, यहाँ धेरै मान्छेहरूले उसलाई उसको नाम आउने बित्तिकै यत्रो यत्रो गुच्छा लगेर फुलको गुच्छा लिएर गयो, भरे उसलाई नआउँदा अहिले मुख खोल्दैन। हामी त त्यति बेला पनि भन्दै थियौँ यहाँको हुनुपर्छ। जसले सिन्की बुझ्दैन, गुन्द्रुक बुझ्दैन, किनामा बुझ्दैन, सोलर बुझ्दैन, ढेँडो बुझ्दैन, त्यस्तोलाई ल्यायो भने चाहिँ के गर्नु? इडली खानु, डोसा खानु हामी?